विपनामा देख्नुपर्ने कुरो सपनामा पो देखेँ। तिनीहरूको परिवारलाई ठ्याक्कै यस्तै बनाएर छाड्छु म, हेर्दै जा।
होइन, यो भाइलाई पनि के भएको, घरै आउँदैन त, यत्रो दिन भइसक्यो, कहाँ चाहिँ गएर बस्यो होला त्यो? न त फोन लाग्छ न त फोनै गरेर ल्याउँछ। कस्तो तनाव दिएको हौ यसले।
ल यो भाइ चाहिँ किन यताउति घुमिरहेको फेरि?
भाइ घरै आएको छैन, फोन गर्छु फोनै लाग्दैन, तनाव हुँदैन।
पिर नगर न, भाइ बालाई भेट्न जान्छु भनेर गएको छ, एक दुई हप्तापछि आइहाल्छ नि।
ए बालाई पो भेट्न गएको थियो, त्यसो भए त टेन्सनै भएन नि।
आउने नआउने कुरो त भएन, आफ्नो चिन्ता लिनु पर्यो नि।
हो त, मलाई थाहा छ त आफ्नो पनि चिन्ता लिनुपर्छ भनेर। अनि भन नि त, के को चाहिँ चिन्ता लिनु पर्यो मैले?
यी दुइटा पनि कहिले मार्नु लास्नु गर्छन्, कहिले चुच्चो जोडेर बस्छन्, के हो के हो कुरै बुझ्न सकिँदैन।
अब हामीले आफ्नो चिन्ता लिनुपर्छ, सधैँ हामीले अर्काको व्यवहारको चिन्ता लिएर पुग्छ।
तिमी भन न त बुढी, तिमीले जे भन्यो त्यही मान्छु, हुन्न हजुर?
ल ल, मलाई धेरै जिस्केको मन पर्दैन, आज म सिरियस कुरा गर्दैछु।
हे कति जिस्क्यो क्या त पनि, हुँदैन त, कहिलेकाहीँ उनको कुरा पनि सुन्दै। के भन्दैछ सलिना भन त?
ल भन नि त बुढी, के हो तिम्रो कुरो, म पनि सुनिहालौँ न त।
म अब यहाँ काम गर्न सक्दिनँ, तपाईँले पनि भनेको मान्नुहुन्न, पासपोर्ट बनाइदिनु, म विदेश जान पर्यो।
पासपोर्ट विदेश के भनेको?
लौ न दिदी, मैले यो कानले के सुन्नु परेको, सलिना विदेशले।
हो नि दिदी, अब म हिम्मत गरेर अगाडि बढ्नुपर्छ।
विदेशमा चाहिँ तेरो बाउले कमाएर राख्दैछ र जानलाई विदेश बढी बोल्छस्?
नहप्काऊ है मलाई, मलाई यो हप्ताभित्रमा पासपोर्ट चाहिन्छ, नत्र मैले जानेको छु।
नराम्रै कुरा त होइन भाइ, तर सलिना तिमी विदेशमा गएर काम गर्न सक्छौ जस्तो चाहिँ मलाई लाग्दैन। होइन तिमीहरूले के सोचेका छौ? तिमीहरू दुईजना मिलेर काम गर्यो भने त यहीँ राम्रो छ त तिमीहरूलाई।
मिल्ने नमिल्ने कुरा होइन दिदी, यसलाई चाहिँ के लाग्छ, विदेशमा चाहिँ पैसा फल्ने रुख हुन्छ र के कसो?
खाना लानु केही पुगेको छैन, ऋणमाथि ऋण थप, तिमी नै खसिरह, म त बस्दिनँ।
कहिलेकाहीँ त यसको कुरा सुन्दाखेरि पनि मेरो दिमागै जड्किन्छ भने दिदी। जा त यसको पासपोर्ट बनाइ ल्याइदे, तेरी बुहारीले टन्न पैसा कमाउँछ अरे।
अनि के हुँदैछ यहाँ?
ए नम्रता दाइ आउनु न बस्नु।
आ त सबैजना घरमै रहेछौ त। अब म घरमा आएको पनि ठिकै भयो। अनि राजराम खै त दिने बेला त भयो त।
ए दाइ दिइहाल्छन् नि, तपाईँलाई चाहिँ फेरि कति हतार हो त नि?
हतार त भइहाल्छ नि रूपा, म बाहिर जान लागेको थिएँ, खर्च गर्ने रुपै छैन, अनि हतार हुँदैन त।
दाइ आजकल हेर्नु न, पैसै भएको छैन। अस्ति तपाईँलाई एक हप्ताभित्र दिन्छु त भनिहालेँ, भने जस्तो भएन, केही समय कुर्दिनु न है दाइ।
अह अह अह, त्यसरी होइन राजराम, हेर म त समयको पक्का छु, कसरी दिने हो दिइहाल, म त धेरै समय कुर्न सक्दिनँ।
अनि केही समय कुर्दिनु नि त दाइ, रिसाएर पैसा बन्दैन।
त्यसरी हुँदैन, बोलेको कुरा पुर्याउनु पर्दैन, मलाई त समयमै चाहिन्छ।
ल यो सलिना फेरि किन त्यसै रिसाएर गएको? ओइ सलिना, सलिना के भयो, पर्ख त। ओइ
हेर्नु नम्रता दाइ, यिनीहरूको पनि के हो के हो, कहिल्यै पनि कुरा बुझ्नै सकिँदैन। सानो भाइ घरमा छैन, अब सानो भाइ आएपछि तपाईँलाई मिलाएर दिइहाल्छ। दाइ अब यति बेलासम्म यति धेरै कुरा गरेर बसिहाल्यौँ, अब यी कुराहरू हुँदै जान्छन्, बिस्तारै मिलाउँदै जाउँला। पक्न त म पानी ल्याउँछु, एकैछिन बस्नु है।
अब देखिस् रूपा, मेरो घरको शान्ति खलबुलाउन खोजेकी होइन, अब तेरो घर कसरी बचाउँदो रहेछस् हेर्छु म पनि।
ल कति चाँडो जानुभएछ, पानी पनि नखाइकन। पैसा लिएपछि सबैलाई समस्या यस्तै यस्तै पर्दो रहेछ।
अब त मलाई मुख हेर्न पनि मन छैन।
ओइ सलिना, हेर न कस्तो अटेर भयो के कुरै नसुनी।
म बस्दिनँ, म अब गएकोमा।
ल ल ल घर बस्नु पर्दैन, पहिला मेरो कुरो त सुन एकछिन।
के बाँकी छ र अब? गर्नु जति गरिसक्यो,
ए मेरी बुढी पर्ख न, पहिला कुरा त सुन मेरो। यसरी रिसाएर चाहिँ समस्याको समाधान हुन्छ र भने?
नरिसाएर के गर्नु अब? नाचौँ?
ल हेर न ताल यसको फेरि मान्छेहरूले देख्दाखेरि के भन्छ यार, हाम्रै बेइज्जत हुँदैन।
ए काका नमस्कार।
नमस्ते बाबु, नमस्ते।
अनि कताबाट?
म त्यहाँ तल मल हाल्नलाई खेताला पाइन्छ कि भनेर खोज्न गएको, कोही पाइएन,
पाइएन है?
कोही पनि पाइएन।
अब अहिले काला कहाँ काम गर्ने मान्छे पाउँछ र काका? अब यो घरहरू गाउँहरू बस्ती सबै खाली, सबै भएभरका सबै विदेश। काम गर्ने मान्छेको त कुरै छोडिदिनुहोस्, जन्ती र मलामी समेत नपाउने दिनहरू आइसक्यो काका।
हो नि बाबु, हाम्रा पालामा अब कोही विदेश जाने भन्ने कोही थिएनन्। अब अहिले एसएलसी दिइसकेपछि 12 पास गरेपछि जम्मै विदेश हुने भए। अब अनि कसले गरिदिनु र खान पाउनु अब?
हो नि काका,
अनि तँ चाहिँ कहाँ गएर आइन् नवराज?
म त्यही राजरामकोमा गएर आएको, तिनीहरूका हलगले त मेरो दिमागै खायो नि भने।
उनी अचम्मैको कुरा गर्यो त बाबु, त्यो दिमागै खलबलाउने के कुरा गर्यो तिनीहरूले?
यो कुरो अहिले तपाईँलाई भनेर केही हुनेवाला छैन काका। अब कुनै दिन भन्नै पर्ने बेला आयो भने भन्नुला, अहिले चाहिँ म गएँ काका है है। ल।
के भयो त्यहाँ? त्यसै बटाइदिएर हिँड्यो। अब जे हुन्छ हो सार्का। ओहो आमा, कति फोहोर यो छोरी नि आज घरमा छैन कि क्या? रुबिना, ए रुबी,
हजुर बाबा।
यहाँ बाहिर आउँदा एउटा कुरा गर्नु छ।
के कुरा हो र बाबा, भन्नुहोस् न।
म पनि माइत गएँ, यत्रो दिन भइसक्यो आएको छैन, कहिले आउने हो कुन्नी?
आइहाल्नुहुन्छ नि बाबा, यत्तिका समयपछि त मम्मी माइत जानुभएको छ, एक दुई हप्तापछि आइहाल्नुहुन्छ नि, किन कराइराख्नु?
हुन त हो छोरी, अब आयो भने अब घर सुनसान हुने, तिमी पनि कता हो कता।
कतै गएको छैन बाबा, म आफ्नो पढाइ कलेज कहिले कहिले साथीभाइसँग, अब मेरो त घरै हुन्छु नि।
अब बरालिएर हुँदैन छोरी, तिमीले आफ्नो बारेमा धेरै कुरा सोच्ने बेला आइसक्यो।
सोच्न त सोचिरहेको छु नि बा, आफ्नै काम त गरिरहेको छु, कहिले कहिले साथीभाइसँग रमाउनु परेन? यो उमेरमा नरमाए कहिले रमाउने?
हुन त हो छोरी, यो उमेरमा बाटो बिरामी धेरै हुन्छन्।
ल ल बाबा, हामी बिगार नगरेकोलाई आमा बाबा सबैले सम्झाइरहेका हुन्छन्, उता बिगार गर्नेहरू रमाएर हिँडिरहेको हुन्छन्।
मैले बोलेको तिमीहरूको आमा छोरीलाई कहाँ लाग्छ र?
ल ल, म खाना बनाउन गएँ, खाना खान आउनुहोस्।
आजकलको केटाकेटीलाई केही भन्दैन भने।
ल दिदी, मैले त हालिसकेँ, यो तैँले हाल्नु भएको छैन, कतिखेर सकिन्छ जाउँ।
पक्न पक कति कराउँछ क्या यो मकैबारीमा मल हाल्नु जस्तो अप्ठ्यारो काम केही पनि होइन।
त्यो सकौँ न, भइसक्यो बल्ल। अब यो वर्ष चाहिँ आनन्द भयो ल।
ल पक, मेरो पनि सक्यो, यहाँ अब दुईटा बोट मात्रै बाँकी छ।
कस्तो यहाँ चिलाइसक्यो यहाँ,
तँलाई भने जस्तो अहिले कहाँ हुन्छ त घरमा बसेर खानलाई, किसानको छोराले दुःख गर्नु परेन।
लास्टै गाह्रो,
ल पक, ल
गर्मी त्यस्तै, जिउ सबै चिलाइसक्यो मेरो।
ल बाबु जाउँ।
ए राजाराम रूपा, बाको पाला त्यति सुख थियो, अब अहिले आफ्नै कारणबाट दुःख पायो।
छैन काका छैन, के दुःख हुनु, जाब यति गर्दैमा आफ्नै बारीमा आफ्नै रहरले गरेको के दुःख हुनु नि।
हो नि काका, अब आफ्नै खेतीपातीमा काम गरेर खान पनि दुःख भयो भने त के गर्ने त? अनि तपाईँ कहाँ पुगेर आउनुभयो काका?
म यहाँ तल म खेताला पाइन्छन् कि भनेर खेताला खोज्न गएको।
अब को पाइन्छ र काका, आजभोलि काम गर्ने मान्छे कोही छैन, सबैलाई सुख सुविधा चाहिएको छ।
हामीले पनि त पेतालो नपाएर हाम्रो दिदीभाइले बिहानभरि लाएर काम गऱ्यौँ।
कोही पाइएन, अब भोलिदेखि आफै मल हाल्ने। अब
ल जाउँ त काका, हिँड्नु, घरै बसेर कुरा गरौँ। ल
म अब घरतिर लागेन, यतै लागेँ।
र कि जाउँ काका घरतिर?
अब अहिले नलागौँ।
ल ल ल ल हिँड जाउँ।
ल हस् काका हस्।
हेर्न दिदी, मान्छेको व्यवहार बिग्रेपछि कुकुरलाई भने चाहिँ हेपेर भन्दा रहेछन्।
हेर्नु त पनि छोडिदिए, दुःख गरिरहेका छौ, मेहनत गरेका छौ, एक न एक दिन दिन आइहाल्छ नि।
अनि अघि न त्यो काकाले पनि कसरी हेपेर बोलेको, हामी गाउँमा बस्यो भनेर कसरी हेपेर बोल्नुभयो त।
छोडिदिए भाइ, कति अर्काको कुरामा टेन्सन लिने हो र। आज मलाई कति धेरै चक्कर लागिरहेको छ।
यत्रो काम गरेर आएको छु, बस बारीमा मल हाल्न निस्किएँ। सलिना यहाँ बसिराखी रहेछौ, कस्तो भोक लागेर आएको, खाजासाजा केही बनाएको छौ कि?
छैन पकाएको, म त भोकै छु, खाना परे आफै पकाउँछु।
ल बिहानसम्म त ठिकै थियो त, अहिले फेरि के भयो होला दिदी?
खोइ के भएको यिनलाई पनि लासोडको व्यथा हो कि भाइ?
दिदी बढी जाने हुने होइन है, खाजा होइन तपाईँलाई देखेर त मलाई केही पनि बनाउनु मन छैन।
के भएर त्यस्तो तिमीलाई मलाई देखेर खाजै बनाउनु मन नलाग्ने?
कसरी भने कि सलिना, साँच्चै मलाई नराम्रै दशा लागेछ कि क्या हो?
जहिलेसम्म तिम्रो दिदीलाई यो घरमा राख्छौ तबसम्म तिमीलाई दसैँ लाग्छ, बुझ्यौ?
सलिना कसरी भने कि तिमीहरूको दशा कसरी भयो? म
लौ न, यो छोरा मान्छेलाई यो घर मिलाउनु पनि कति गाह्रो हुँदो रहेछ। सलिना, तिमीले यस्तो भनेको बाहिरको मान्छेले सुन्यो भने के हुन्छ, विचार गरेछौ?
ठिक त बोल्यो हो नि मैले, छोरी मान्छे माइत बसेको राम्रो हुँदैन।
भइगयो, तिमीहरू झगडा नगर। सलिना तिमीले के भन्न खोजेको अलिक बुझ्ने गरी भन न।
एक्कासी के भयो तिमीलाई? यो घरमा तिम्रो जति अधिकार छ त्यति नै दिदीको पनि छ।
अझ लाज लाग्दैन भन्छु, देख्दा त ज्ञानी छौ बेवा, छि।
के भनेको यस्तो? म त यहाँ बस्नै नसक्ने भएँ दिदी, कसको कुरा गरेको?
आजदेखि तिमीहरूको परिवारलाई खाना बनाएर जिन्दगी खुवाउने छैन। के लाग्छ तिमीहरूलाई? जे पनि सहन्छ।
सहनु पर्दैन सलिना, तर आज जिन्दगी नदेखेको रूप तिम्रो देखिरहेको छु। तर तिमीलाई के भयो भन न।
बुझिसकेको छु मैले तिमीहरूको नाटक।
सलिना, तैँले धेरै भनिस्, मैले धेरै सहेँ, अब त यो घरमा बस्नु पर्दैन, निस्केर गइहाल।
को जान्छ निस्केर हेर्छु।
गइहाल भने सुन्नुहोस्।
रूपा, के भइरहेछ यहाँ? हेर बिचरा रूपा, जहाँ गए नि सुख भएन है। उता भाउजूले पनि रुवाएर छोडिन्, यता आएर बसे कि यहाँ पनि रोएरै बसेको देख्नु पर्यो होइन मैले?
ए दाइ नमस्कार, खासै के होइन, शान्तिनो कुरा हो, आउनु न बस्नु।
के भएको छैन भन्छस्, लाज आएन तँलाई? बिचरा यो रूपाले कसैले नराम्रो गर्दैनन्, यसैलाई रुनुपर्छ सधैँभरि?
नरुवाउने मान्छेले आफ्नै घरमा लगेर पाले भयो नि, कुरा सकिगयो नि।
राजाराम, यस्तो नि हुन्छ घरको तरिका? छि!
दाई बिचरा मेरो भाइहरूलाई योभन्दा बढी नभन्नुहोस्, उनीहरू आफ्नै तनावमा छन्।
सुनिस् के भन्ने रूपाले? अनुशासनमा बसेका नारीहरूले कहिले पनि आफ्नो घर उजाड पार्न चाहँदैनन्।
सलिना, एकपल्ट मुख खोलिहाल्यो भइगयो, अब फेरि यसरी मुख चलायो भने यो हात चुप्लाएर बस्दैन नि।
ल ल हेरौँ त के गर्छौ।
छोरी तरकारी के लाउनु लाग्यो त? अलि छिटो खाना बनाइहाल, मलाई यहाँ बाहिर निक्लिनु छ एकछिन।
ल ल बाबा, म पनि कलेज छिटै जानु छ आज, म रेडी गरिहाल्छु। अनि बाबा, मम्मीसँग कुरा भयो त? मम्मी कहिले आउनुहुन्छ अरे?
आउँछ होला नि एक हप्तापछि, घरै यस्तो सुनसान भइसक्यो। साँच्ची पल्ला गाउँबाट एउटा कुरो आएको थियो बिहेको, तिम्रो के छ विचार?
बाबा, 2-3 वर्ष मसँग बिहेको कुरा नगर्नुहोस्, म अहिले बिहे गर्दिनँ, मेरो पढाइ सकेको छैन।
कहाँ त्यसो भनेर हुन्छ र छोरी, यत्रो पढे लेखेकी, अब तिम्रो नि बिहे गरेर पठाउनु पाएदेखि हामीलाई नि अलिकति आनन्द हुन्थ्यो।
म तपाईँहरूको एक्ली छोरी त हो नि, म त कहीँ पनि जान्न, तपाईँहरूसँग यहीँ बस्छु।
छोरी त्यसो भनेर हुँदैन, तिमी एक दिन पराई घर जानै पर्छ।
बाबा, मलाई अहिले धेरै किचकिच नगर्नु, म मन लागेपछि म भनिहाल्छु, अहिले चुप बस्नु।
ल ल छोरी, तिमीले भनेकै बेलामा बुझाउँला।
ल म अहिले गएँ खाना बनाउन।
ल छिट्टै खाना बनाऊ अनि खाएर बाहिर निक्लिन्छ।
नमराज, ए नमराज, खै कता गयो होला?
हेलो, ए मनोज, के छ यार?
ओहो, एकदम ठिक छ।
अनि आज के हो?
यसो भेट्न आएको नि, खोइ खोजी खबर गर्दैन। म त अब साथीहरू कता छन् भनेर चाहिँ घर घरै आएको नि।
ए ल ल ल ल ल, म मुढा ल्याउँछु है पोखै।
ल के छ प्रगति?
ल यहाँ बस्नु बस्नु।
अहिले त निकै राम्रो देखिन थालेछ। के छ, के गर्दैछौ हौ?
अनि एक्कासी आइस त, यसो एकल फोन पनि छैन, के हो यो पारा?
नदेखे ठाउँ होइन, नचिने मान्छे होइन। यहाँ आउनुलाई पनि फोन गरेर आउनुपर्छ। मैले देखाएको छैन।
त्यसै आउने मान्छे त पक्कै होइन, त्यही पैसा लागि आए त होला नि, होइन?
हो नि, तैँले पनि फोन गरिनस्? बुढीमा माइतबाट आएर किचिच गर्न थाली, एक महिना भइसक्यो, खोइ त त्यही भएर आएको।
अब कसरी फोन गर्नु तँलाई? अब मैले पैसा दिएको मान्छेले पनि मलाई पैसा दिए छैन, यहाँ मलाई उल्टो झन् तनाव भइरहेछ भने।
तँलाई मैले पैसा दिएकै हो, जसरी हुन्छ कुरो मिलाएर लिएर न।
त्यसो भए केही दिन पर्खि नि त। अब त्यही ब्याजको कुरा हो, अब मेरो खातामा कति छ म त्यो हेरेर मिलाइदिन्छु नि त।
हुन्छ नि त, हुन्छ। पैसा कुरो त भइगयो। त्यहाँ मेरो माथि घर यसो घुमेर आउनु
अब यत्रो समयपछि आएछ मेरो घरमा, केही पनि नखाइकन जाने त?
पर्दैन, त्यही होटलतिर चिया सिया खाउँला, खाजा खुवाउँला। जाउँ।
ल ल ल ल ल, म मुढा राख्छु।
सलिना, तिमी यस्तो मान्छे त पक्कै पनि होइनौ। के भयो भन त मलाई।
सुन्नुहुन्छ, दिदीले मलाई आज पानी लिन जाँदा के भन्नुभयो?